तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र आजको सन्दर्भ विशेष त आज 6 गते मङ्सिर महिनाको 6 गते मङ्गलबार हो। आजको रातको कुरा गर्छु। आजको रात 1:19 शुक्र उदाउँदैछ। लामो समयदेखि अस्त रहेको शुक्र अब उदाउँदैछ, जसको कारणबाट यी 10 राशिका लागि उत्तम अवस्था, विशेष लाभको अवस्था हुन्छ। त्यो कारणबाट पनि यी 10 राशिले काँचुली फेर्छन्, जीवनमा अग्रगति ल्याउँछन्। कुन कुन राशिहरू हुन्, कस्ता प्रकृतिका व्यक्तिहरूलाई फाइदा हुन्छ र शुक्र कस्तो ग्रह हो, उदाउँदा हुने असर के हो त, म तपाईँका लागि राख्छु। आजको रात विशेष रात हुनेछ, किनभने 1:19 शुक्र उदयको अवस्था छ। शुक्र भनेको विशेष त सङ्गीत, कला, साहित्य, वाद्यवादन, नाचगान, रोमान्स, प्रेम, प्रकृति, योसँग सम्बन्धित, सुखसँग सम्बन्धित ग्रह हो। दैत्य गुरु शुक्राचार्यसँग सम्बन्धित ग्रह हो। त्यो कारणबाट पनि सुखको प्रादुर्भाव बढ्नेछ अबको समय, बुझ्नु होला है। अनि यसै गरेर हावाबाट सर्ने सरुवा रोगहरू, श्वास प्रश्वासबाट, वायुबाट सर्ने रोगहरू पनि न्यूनीकरण हुनेछ, किनभने शुक्र भनेकै वायु प्रधान ग्रह हो। त्यो कारणबाट जति पनि यो श्वास प्रश्वासबाट लाग्ने रोगहरू थिए, सरुवा रोगहरू थिए, हावाबाट लाग्थे, ती रोगहरूमा अब न्यूनीकरण हुनेछ। हुन त चिसोको प्रभुत्व बढिसकेको छ यो समय, सरुवा रोगहरू कम आफैमा पनि हुन्छन् भने शुक्र उदय सँगसँगै सरुवा रोगहरू पनि कम हुने भयो भने विशेष त सङ्गीतमा लागेको व्यक्तिहरू हुनुहुन्छ तपाईँका लागि विशेष लाभ, कलासँग सम्बन्धित व्यक्तिहरू हुनुहुन्छ तपाईँका लागि विशेष लाभ, अनि साहित्यसँग जोडिनु भएको छ, कलाकार हुनुहुन्छ, यसै गरेर अरू ब्युटी पार्लरसँग जोडिएर काम गरिरहनु भएको छ, सौन्दर्य प्रसाधनको कामहरू, कपाल काट्ने, दारी काट्ने, नङ काट्ने, अनि यसै गरेर यो सौन्दर्यसँग जोडिएका कुनै पनि प्रकृतिका काम गरिरहनु भएको छ तपाईँका लागि, कस्मेटिक्ससँग जोडिएर काम गर्नुभएको छ तपाईँका लागि फाइदाजनक हुन्छ भने यसै गरी कपडासँग रिलेटेड कुनै पनि काम, फेसन डिजाइनिङको काम होस् अथवा कपडाको व्यापार होस्, तपाईँका लागि उत्तम अवस्था देखिन्छ। विवाह सम्बन्धीका कामहरू, विवाहका सामग्रीहरू बेचबिखन गर्नुहुन्छ, विवाह सम्बन्धी कुनै पनि प्रकृतिका कामहरू गर्नुहुन्छ, यस्ता व्यक्तिहरूका लागि विशेष लाभको अवस्था देखिएको छ। विशेष त कलाकारका लागि, चलचित्र क्षेत्रमा लाग्नुभएको छ, नृत्य वाद्यवादनमा लाग्नुभएको छ, सङ्गीत कला साहित्यमा लाग्नुभएको छ, तपाईँ सम्पूर्णका लागि अबबाट भाग्य खुल्ने समय, किनभने शुक्र उदय छ। अब शुक्र उदय सँगसँगै के के कुराहरूमा खुला हुन्छ त भन्दा होम आदि हालेर गरिने ठुल्ठुला कर्महरू, पूजापाठका ठुल्ठुला होम आदि हालेर गरिने कर्महरू, विवाह खुला हुन्छ। यसै गरी लामो दूरीको तीर्थयात्राहरू खुला हुन्छ। त्यो कारणबाट पनि अब धार्मिक माङ्गलिक कार्यहरू गर्नका लागि पनि उत्तम समय आइसकेको छ। यो शुक्र उदय सँगसँगै शुभ हुने अवस्था देखिएको छ। अब राशिगत रूपमा कुरा गर्ने हो भने कुन कुन राशिका लागि उत्तम समय हो त म बताउँछु है। जम्मा 12वटा राशि, 12वटा राशिमा यसरी शुक्र उदय हुँदा शुक्र वृश्चिक राशिमा छ यो समयमा, अनि वृश्चिक राशिमा अस्त थियो, सूर्यको साथमा अस्त भइरहेको अवस्था थियो। अब डिग्री अलिकति दूरीमा जाँदैछ, त्यो कारणबाट पनि शुक्र उदय हुँदैछ। आजै रातिको कुरा गर्दैछु, 1:19 शुक्र उदय सँगसँगै कुन कुन राशिका लागि प्रचुर मात्रामा फाइदा हुन्छ त म बताउँछु। मेष राशिको कुरा गरौँ। मेष राशिको अष्टम भावमा छ, त्यो कारणबाट त्यति धेरै फाइदा, त्यति धेरै लाभ उठाउने अवस्था दिँदैन मेष राशिका लागि। तर वृष राशिको सप्तम भावमा छ, शुभ अवस्था छ। श्रीमान श्रीमती आमोद प्रमोद साथै साझेदारी व्यवसाय उत्तम भएर जाने अवस्था देखिन्छ भने मिथुन राशिका लागि छैटौँ भावमा छ, शुभ हुने अवस्था देखिएन। रोग ऋण र शत्रुको भय हुन्छ है, यो विशेष याद गर्नुहोस्। मिथुन राशिलाई रोग ऋण र शत्रुको भय हुन्छ। कर्कट राशिको विशेष त पञ्चम भावमा छ, बुद्धि विवेकले सही तरिकाले काम गर्नेछ, सन्तान सुख पनि प्राप्ति हुने अवस्था देखिएको छ। कर्कट राशिका जातकलाई विद्यार्थी वर्ग हुनुहुन्छ भने पढाइ लेखाइ उत्तम भएर जानेछ। सिंह राशिको जातक हुनुहुन्छ, चौथो भावमा शुभ अवस्थामा छ, सवारी साधनहरू जोड्ने, घर जोड्ने, जमिन जोड्ने अवस्था, मातृ सुखको प्रादुर्भाव बढेर जान्छ सिंह राशिका जातकलाई भने। विशेष गरी कन्या राशिको कुरा गरौँ, कन्या राशिको तेस्रो भावमा शुभ अवस्थामा छ, औँठ हिम्मत र पराक्रम बढेर जानेछ, जोस र जाँगर बढेर जानेछ, डर भने फिटिकै लाग्ने छैन र विशेष त भाइ बहिनीसँग पनि सहकार्य गरेर अगाडि बढ्नु तपाईँका लागि हितकर साबित हुन्छ। तुला राशिको कुरा गरौँ, दोस्रो भावमा शुभ अवस्थामा छ, धन सम्पत्ति वैभव ऐश्वर्य बटुल्ने बेला हो, कुटुम्बसँग पनि सम्बन्ध सुमधुर भएर जान्छ, बाणीको प्रभाव बढेर जान्छ है। सञ्चित धनहरू अझ बढ्ने खालको अवस्थाको सृजना गरेको छ। खर्चमा न्यूनीकरण हुने र बोलेरै विशेष प्रभाव जमाउन सक्नुहुन्छ तुला राशिका जातकले यो शुक्र उदय सँगसँगै। अब अर्को हो वृश्चिक राशि। वृश्चिक राशिको राशिमै शुक्र उदय, त्यो कारणबाट वृश्चिक राशिका लागि अत्याधिक शुभ चौतर्फी लाभको अवस्था छ। पार्टनरसिपमा पनि राम्रो देखियो, साझेदारी व्यवसाय, श्रीमान श्रीमती बीचको सम्बन्धको कुरामा पनि राम्रो देखियो भने धनु राशिका लागि बाह्रौँ भावको शुक्र, बाह्रौँ भावको शुक्र त्यो पनि उदय भएको शुक्रले खर्चमा न्यूनीकरण गर्न चाहिँ गाह्रो हुन्छ, खर्चको मात्रा बढ्छ, तर अरू सुख र सुविधाका चिजहरू जोड्ने अवस्था देखिएको छ यो धनु राशिका जातकलाई। मकर राशिको जातकलाई 11औं भावमा शुक्रको अवस्था विशेष लाभको अवस्था छ। धन सम्पत्तिहरू जो हुने आम्दानीका बाटाहरू बढ्ने अवस्था देखियो विशेष त मकर राशिका जातकलाई भने। कुम्भ राशिको दशौं भावमा कर्मक्षेत्र उत्तम भएर जानेछ, हाकिम प्रसन्न रहनेछन्, व्यापार वृद्धिको अवस्था देखिएको छ र काम गर्ने ठाउँमा सहकर्मीको पनि प्रशंसा तपाईँले प्राप्ति गर्नुहुनेछ र सुखको प्रादुर्भाव बढेर जान्छ। केही न केही जोड्ने, जमिन जोड्ने, घर जोड्ने, सवारी साधन जोड्ने होइन भने सुखका चिजहरू केही न केही तपाईँले जोड्नुहुनेछ, बुझ्नुहोला है। यो विशेष त कुम्भ राशिका जातकका लागि थियो भने अब मीन राशिको जातक हुनुहुन्छ, नौ भावमा भाग्य भावमा शुक्रको अवस्था धार्मिकतातर्फ तपाईँलाई रुचि बढाउँछ, सामाजिक कामतर्फ रुचि बढाउँछ, भाग्य प्रबल भएर जान्छ, बुझ्नुहोला है। र तपाईँलाई जोस र जाँगर पनि उत्तिकै बढेर जान्छ, औँठी मात्र पराक्रम पनि उत्तिकै बढेर जाने अवस्था देखिएको छ, बुझ्नुहोला। यो विशेष लाभको अवस्था 10 राशिका लागि भने जम्मा 2 राशिका लागि त्यति राम्रो अवस्था देखिएको छैन मित्र। यो शुक्र उदय सँगसँगै पार्ने प्रभावको सन्दर्भ मैले तपाईँलाई बताएको छु। विशेष यो मङ्सिरको महिना हो, चिसो बढेको अवस्था छ। अब यो समयमा मङ्सिरको महिना श्रीकृष्णको महिना, यसै गरी श्रीरामको महिना, विवाह पञ्चमी पनि यही महिनामा छ। मङ्सिरको 12 गते विवाह पञ्चमी जस्तो उत्सव परेको छ। यही दिनमा हामी गर्दैछौँ काल सर्पयोग शान्ति। तपाईँको पनि जन्मकुण्डलीमा काल सर्पयोग देखिएको छ, यस्तो खालको अवस्था हो, अथवा परिवारका कुनै सदस्यको जन्मकुण्डलीमा काल सर्पयोग देखिएको छ भने चुप लागेर नबस्नुहोस्। यसले विभिन्न प्रकृतिका समस्या जीवनभर ल्याइरहन्छ। बाल अरिष्टताको सङ्केत गर्छ, सानो छँदाखेरि पढाइमा समस्या ल्याउँछ, करियरमा समस्या ल्याउँछ, विवाहमा समस्या ल्याउँछ, सन्तानमा समस्या ल्याउँछ, विदेश गमनमा समस्या ल्याउँछ। कालसर्प योग भएको व्यक्ति सङ्घर्ष ज्यादा गर्नुपर्ने हुन्छ। जीवनमा सङ्घर्षै नगर्नु भन्ने सन्दर्भ हुँदै होइन मेरो, किनभने सङ्घर्ष गर्नुपर्छ, तर आवश्यकताभन्दा बढी सङ्घर्षले त्यही सङ्घर्षमा मात्रै तपाईँको समय खेर जान्छ, उपलब्धि थोरै हुन्छ। त्यो कारणबाट पनि तपाईँकै साथी सङ्गीहरू धेरै अगाडि पुगिसक्छन्, तपाईँ भने सङ्घर्षमै विलीन भइरहनु पर्ने अवस्था काल सर्पयोगका कारणबाट बनाइरहेको हुन्छ। 12 प्रकृतिका काल सर्पयोगहरू हुन्छन्, जसमध्येमा कुन काल सर्पयोग हो त तपाईँको? 12 प्रकृतिको हामी निवारण गर्दैछौँ। विशेष त मङ्सिर 12 गतेको विवाह पञ्चमी जस्तो महत्त्वपूर्ण तिथिमा हामी गर्दैछौँ। तपाईँ पनि चाहनुहुन्छ काल सर्पयोग निवारणका लागि भने सम्पर्क गर्नुहोला, स्क्रिनमा नम्बर दिइएको छ है। विशेष त तपाईँ कस्तो अवस्थामा हुनुहुन्छ, कहाँ हुनुहुन्छ हेरेर साथ दिनुभएको छ, आभारी छु मित्र। चिनामा कतै काल सर्पयोग भनिएको थियो कहिले देखाउँदा, तर वास्ता नगरी बसिरहनु भएको छ भने फेरि एकपटक देखाएर यदि हो रहेछ भने निवारण हामी गर्दैछौँ पूर्ण रूपमा वैदिक विधिबाट मित्र, पूर्ण रूपमा वैदिक विधिबाट जरैदेखि निवारणका लागि पनि सम्झन सक्नुहुन्छ। यदि जन्मकुण्डलीमा काल सर्पयोग देखिएको छ अथवा कुनै प्रकृतिको सर्पदोष देखिएको छ, नागपास दोष देखिएको छ, यस्तो खालको दोषहरू देखिएको छन् भने हामी गर्दैछौँ निवारण। त्यो कारणबाट पनि सम्पर्क गर्न सक्नुहुन्छ। केही प्रक्रियाहरू भने त रहनेछन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य पनि तपाईँ सहभागी हुन पाउनुहुनेछ। धेरै समय बाँकी छैन, 12 गतेको कुरा गर्दैछु, त्यो कारणबाट पनि नाम लेखाउन समय 9 गतेसम्मका लागि मात्र हो, त्यो कारणबाट पनि छिटो गर्नुहोला, सम्पर्क तपाईँले गर्न सक्नुहुन्छ। चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउन मन लागेको छ, म त टाढा छु भन्ने लाग्छ भने अनलाइनको माध्यमबाट देखाउन मिल्छ भने काठमाडौँको आसपासमा हुनुहुन्छ भने तपाईँ कार्यालय आउन सक्नुहुन्छ। यसका केही प्रक्रियाहरू भनेर रहनेछन्, ती प्रक्रिया पार भइसकेपछि अवश्य पनि हेरिनेछ मित्र। अर्को विषय वस्तु लिएर आउँछु नै, अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।